सङ्गीत संयोजक गायक उहाँलाई के केले सम्बोधन गरौँ? आदरणीय गुरुवर जीवन प्रकाश प्रधानज्यूलाई यस मञ्चमा आइदिन हुन सबै सविनय अनुरोध गर्दछौँ र यहाँको सम्मान पत्र पढ्नको निम्ति रोशन राई चोटलाई हार्दिक निवेदन गर्दछौँ।
वरदान सम्मान समूह स्थापित 2018 दार्जीलिङ सम्मान पत्र समक्ष श्रीमान जीवन प्रकाश प्रधान, वरिष्ठ सङ्गीत संयोजक, दार्जीलिङ। महाशय, यहाँले 90को दशकबाट नै एक मेन्डोलिन वादकको रूपमा नेपाली सङ्गीत जगतमा प्रवेश गरेर किबोर्ड वादक हुँदै सन् 1999देखि सङ्गीत संयोजक, म्युजिक एरेन्जरको रूपमा कार्य गर्दै आइरहनु भएको छ। यहाँले नेपाली सङ्गीत जगतको ख्यातिप्राप्त तथा दिग्गज प्रतिभाहरू जस्तै गोपाल योन्जन, कर्म योन्जन, अमर गुरुङ, शान्ति ठटाल, अरुणा लामा, दिलमाया खाती, हिरादेवी वाइवा, कुमार बस्नेत आदिसित पनि सहकार्य गरेर आफ्नो विलक्षण सङ्गीत संयोजनको भूमिका निर्वाह गरिसक्नु भएको छ। नेपाली सङ्गीत जगतलाई थप टेवा दिनका निम्ति यहाँले सन् 2002मा आफ्नो निजी रेकर्डिङ स्टुडियो रिदम खोल्नुभयो, जुन स्टुडियोबाट हालसम्म 700 भन्दा बढी म्युजिक एल्बमहरू, 3000 भन्दा बढी गीतहरू रेकर्ड भइसकेका छन् भने लगभग 13वटा नाटकको सङ्गीत निर्देशन, 7वटा नेपाली तथा 5वटा अन्य भाषाका चलचित्रहरूमा सङ्गीत र पृष्ठभूमि सङ्गीत दिइसक्नु पनि यहाँको बेजोड साङ्गीतिक प्रतिभाको प्रमाण हो। यहाँले रिदमद्वारा 5वटा म्युजिक एल्बम निर्माणको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। साथै सन् 2007मा ट्रिब्युट टु अरुणा लामा नामक आफ्नो इन्स्ट्रुमेन्टल एल्बम पनि प्रकाशित गरिसक्नु भएको छ। यहाँको नेपाली सङ्गीतप्रतिको योगदानको कदर गर्दै सन् 2001मा उत्कृष्ट सङ्गीत संयोजनका निम्ति गृहलक्ष्मी म्युजिक अवार्ड, सन् 2000मा गोर्खा सेवा समिति नयाँ दिल्लीद्वारा बेस्ट म्युजिक एरेन्जर अवार्ड साथै विभिन्न सङ्घ संस्थाद्वारा सम्मानित भइसक्नु भएको छ। यहाँ जस्तो कर्मठ सङ्गीत साधक तथा नेपाली साङ्गीतिक क्षेत्रको एक विशिष्ट व्यक्तिलाई आज यसरी सम्मान जनाउन पाउँदा वरदान समूह अत्यन्तै हर्ष अनुभूत गर्दछ। भविष्यमा यहाँबाट अझ उत्कृष्ट साङ्गीतिक सृजनाहरू निरन्तर भइरहोस्। यहाँको सुस्वास्थ्य र दीर्घ आयुको कामना पनि गर्दछौँ। धन्यवाद। सोनु राई, अध्यक्ष, वरदान सम्मान समूह। सुमित्र थामी अविरल, महासचिव, वरदान सम्मान समूह, दार्जीलिङ।
सङ्गीतकार जीवन प्रकाशज्यूलाई शीर्ष भागमा दिनु हुनका निम्ति आदरणीय सर बसन्त छेत्रीज्यूलाई हार्दिक निवेदन गर्दछौँ। यसरी नै मञ्चमा सभा गरिदिनु हुनका निम्ति मेनुका प्रधान गुरुआमालाई हार्दिक निवेदन गर्दछौँ। र यहाँलाई सम्मान पत्रले विभूषित गरिरहेका छौँ। यतिखेर वरदान सम्मान समारोहमा यहाँलाई स्मृति चिन्ह पनि प्रदान गरिदिनु हुनका निम्ति आदरणीय गुरुआमा मेनुका प्रधानज्यूलाई हार्दिक निवेदन गर्दछौँ। आदरणीय सर बसन्त सर अनि मेनुका गुरुआमालाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक निवेदन गर्दछौँ। सङ्गीत क्षेत्रका, सङ्गीत जगतका एक वरिष्ठ सुपरिचित नामले विभूषित आदरणीय सर उत्तममणि बम्जनज्यूलाई सम्मान गर्न लागिरहेको छौँ र यहाँलाई यस मञ्चमा आसन गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ।
सम्मान पत्र। तिमी हाँस, एकै मुस्कान हाँस, दिव्य सूर्यको ज्योत्सना बोकेर हाँस, तिमी बाँच, एकै जुनी यहाँ बाँच, तर एउटा पूर्ण इतिहास बोकेर बाँच। समक्ष श्रीमान उत्तम मणि बम्जन, रजेटार गाउँ, ओकटी चियाबारी, मिरिक, दार्जिलिङ। महोदया ओकटी चियाबारी मिरिक निवासी, पिता श्री रत्नबहादुर बम्जन अनि माता स्वर्गीय जीवन बम्जनको पवित्र कोखबाट जन्म लिनुभएका श्री उत्तम बमजनजी, उत्तम बमजन अति नै सरल अनि मृदुभाषी स्वभावको हुनुहुन्छ। यहाँले आफ्नो जीवन बाल्यकालदेखि नै सङ्गीत क्षेत्रमा लागि पर्नु भई आजसम्म करिब 200 गीतहरू आफ्नै शब्द सङ्गीतमा लोकार्पण गरिसक्नु भएको छ। यहाँले आजसम्म 7वटा एल्बमहरू जीवन तृष्णा, सरगम, मनभित्र, माया गर, हृदय, आफ्नै मायालाई अनि अनन्त जस्ता लोकप्रिय एल्बमहरू नेपाली सङ्गीत क्षेत्रलाई पस्किसक्नु भएको छ। यसबाहेक यहाँ भक्तिरस रचनाकार अनि गायक पनि हुनुहुन्छ। यहाँले आफ्नो गायक तथा सङ्गीतकार मात्र नभएर देशको रक्षा गर्ने हेतु आफ्नो जीवनका आधा उमेर नै लाहुरे बनेर अवकाश प्राप्त गरी वर्तमानमा पनि सङ्गीत क्षेत्रमा नै लागि परिरहनु भएको छ। यहाँ जस्ता दक्ष गायक, गीतकार तथा सङ्गीतकारलाई सम्मान जनाउन पाउँदा हामी अति गर्व महसुस गरिरहेका छौँ। अन्तमा यहाँको सुस्वास्थ्य अनि दीर्घायुको कामना पुनः ईश्वरसित राख्दै हामी वरदान सम्मान समूहको पक्षबाट यहाँलाई सम्मानले विभूषित गर्दछौँ।
यहाँलाई दोसल्ला प्रदान भइरहेको छ आदरणीय गुरुआमा अमृता अनुको बाहुलीबाट। यहाँलाई सम्मान पत्र प्रदान भइरहेको छ। साथै स्मृति चिन्हले पनि हामी सम्मान गरिरहेका छौँ। आदरणीय दुवै गुरुआमाहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। खरसाङबाट आउनुभएका सबैका प्रिय, खरसाङमा त झनै प्रिय, कविता यति राम्रो लेख्नुहुन्छ। हामी उहाँको कविताहरू एकपल्ट पढेपछि घरिघरि पढिरहन्छौँ। उहाँ हुनुहुन्छ आदरणीय हाम्रा गुरुवर बालकृष्ण थामी र यहाँलाई पनि मञ्चमा आइदिनु हुन सविनय गर्दछौँ। कस्तो माया कस्तो मह लाग्यो मलाई का शब्दकार हुनुहुन्छ उहाँ। हामीले गीत त सुनिरहेका हौँ, सबैले गुनगुनाइरहेका हौँ, कस्तो माया कस्तो मह लाग्यो मलाई। र आज भने हामी उही सब गीतका शब्दकारलाई सम्मान गर्न लागिरहेका छौँ।
तिमी हाँस, तिमी हाँस, एकै मुस्कान हाँस, दिव्य सूर्यको ज्योत्सना पोखेर हाँस। तिमी बाँच, तिमी बाँच, एकै जुनी यहाँ बाँच, तर एउटा पूर्ण इतिहास बोकेर बाँच। सेवामा श्रीमान बालकृष्ण थामी, खरसाङ, दार्जिलिङ। महाशय, पश्चिम बङ्गाल राज्यको दार्जिलिङ जिल्ला अन्तर्गत खरसाङमा पिता स्वर्गीय चन्द्र बहादुर थामी अनि माता गोमा थामीको पावन कोखमा जन्म लिनुभएका गीतकार बालकृष्ण थामीले विद्यार्थी छँदा नै 9 श्रेणीमा भानु जयन्तीको दिन भानुप्रति कविता लेखेर वाचन गरेपछि यहाँको साहित्यिक यात्रा सुरु हुन्छ। यसरी नै घृणाको चितामा जले गीत शब्द 1978 सालमा रचिएपछि यहाँको गीत यात्रा सुरु हुन्छ। सँगसँगै यहाँले आफ्नो निरन्तर लगनशीलताको कारण इन्जिनियरिङ जस्ता कठिन विषयमा उच्च शिक्षा हासिल गर्नका साथै नेपाली साहित्य र सङ्गीत जगतलाई माया गरी हजुरले साहित्यका विविध विषयमा उत्कृष्ट रचना र सम्पादन कार्यमा सफलतापूर्वक सम्पादनीय कार्य गर्नुभएको छ। सन् 1978मै आकाशवाणी खरसाङ रेडियोमा नियमित कलाकारको रूपमा आफ्नो सुमधुर गीतले श्रोतालाई मन्त्रमुग्ध पार्दै आफ्नो पेसामा भवन वस्तुकारका रूपमा रही जनसेवा गर्दै साहित्यप्रति आफ्नो झुकाउ राख्दै गोर्खा जन पुस्तकालय खरसाङ जस्तो गरिमामय संस्थामा आजीवन सदस्यको रूपमा संलग्न
रहेर हजुरले दिनुभएको जातीय तथा सामाजिक अवदानका लागि समूह हजुरप्रति कृतज्ञता ज्ञापन गर्दछौँ। हजुरको सामाजिक दायित्वबोध हाम्रो भावी पिँढीका लागि प्रेरणाको स्रोत बनी रहनेछ। हजुरको बहुमूल्य अवदानको स्वीकृति स्वरूप वरदान सम्मान समूह दार्जिलिङको तर्फबाट हजुरलाई आन्तरिक माया र श्रद्धासहित यो अभिनन्दन पत्र अर्पण गर्दछौँ। अन्तमा हजुरको सुस्वस्थता, दीर्घायु र उत्तरोत्तर समुन्नतिको कामना टक्राउँदछौँ।
यहाँलाई शिरशोभा गरिदिनु हुनका निम्ति आदरणीय पुरन गिरी सरलाई हार्दिक निवेदन गर्दछौँ। घोषणा प्रदान गरिदिनु हुनका निम्ति आदरणीय सर दिवस गुरुङज्यूलाई हार्दिक निवेदन गर्दछौँ। र यहाँलाई सम्मान पत्र प्रदान गरिदिनु हुनका निम्ति पुरन गिरी सरलाई हार्दिक निवेदन गर्दछौँ। यसरी शिरशोभा गर्नका निम्ति दिवस गुरुङज्यूलाई हार्दिक निवेदन गर्दछौँ। र आज गीतकार सङ्घलाई पनि गर्व लागिरहेको होला यतिखेर गीतकार सङ्घका उपाध्यक्षले यहाँ यसरी सम्मानित भइरहनु भएको छ र यहाँलाई हामी हार्दिक हार्दिक बधाई टक्राउँदछौँ। र हामी यहाँहरूलाई यता स्थानमा आसन ग्रहण गरिदिन हुनका निम्ति हार्दिक निवेदन गर्दछौँ। र हाम्रा नेपालबाट पाल्नुभएका आदरणीय सर चन्द्र भण्डारीज्यू, दीपक सुवेदी अनि विष्णु न्युपानेज्यूलाई यस मञ्चमा आइदिनु हुन सविनय टक्राउँदछौँ। र हामीले कार्यक्रममा अलिकति फेरबदल गऱ्यौँ, यो कृति चाहिँ विमोचन गरिहालौँ भनेर सरको व्यस्ततालाई मध्यनजर राखेर, किनभने सरले मलाई पहिला नै भनिसक्नु भएको थियो र आजको यो कृति लोकार्पण भयो भनेर आजका हाम्रा प्रमुख अतिथिज्यूलाई घोषणा गरिदिन हुन हामी हार्दिक निवेदन गर्दछौँ।
विश्वमा मानव सभ्यता, जातीय बृहत् इतिहास, संस्कृति र परम्पराको लोकार्पण भयो भनेर घोषणा गर्दैछु।
4 अगस्त 2024को दिन सिक्किमका अति आदरणीय सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोली सरको हातबाट यो पुस्तक लोकार्पण भइसकेको छ र सबैलाई यो पुस्तकको एउटा दर्शन गराउनु मात्र आज हामीले यो सार्वजनिक हामीले गरेका हौँ। र यो पुस्तकलाई म अब गान्तोक लिएर जाँदिनँ अब, र यो पुस्तकलाई मैले कसैलाई थमाउनु परेको छ र सबैले हेरिरहनु भएको छ। यो पुस्तक चाहिँ म कसैलाई थमाउनेवाला छु, तपाईँले है सायदै याद भइसक्यो होला। यो पुस्तक कसको नाम आउँछ भइरहेको तपाईँहरूलाई। यो पुस्तक चाहिँ हाम्रा अथवा हाम्रो मुटु दार्जिलिङको सबैभन्दा पुरानो नभनेर पनि 100 वर्ष पुरा भएको साहित्य सम्मेलनलाई अथवा साहित्य सम्मेलनको पुस्तकालयको निम्ति म अर्पण गर्न चाहन्छु। र अति आदरणीय हाम्रा वरिष्ठ साहित्यकार सिके सरलाई म यहाँ मञ्चमा निम्ताइरहेको छु र यो पुस्तक साहित्य सम्मेलनको पुस्तकालयको निम्ति म समर्पण गर्न चाहन्छु। र यो पुस्तक लेख्नको निम्ति मलाई खोज, अध्ययन, अनुसन्धान, मनन चिन्तनको निम्ति मलाई 19 वर्ष लाग्यो र 20 वर्षको अवधिमा पुस्तकले जनमानसमा देखा पर्ने मौका पायो। र यो पुस्तक र कसरी प्रकाशमा आयो र कसरी पुस्तकले 4 अगस्त देख्न पायो, हामीले 2023को अक्टोबर 3 तारिकको बेलुकीदेखि यो पुस्तकलाई हामीले विमोचन गर्नुपर्छ भनेर हामी तर्फमा लाग्यौँ। र यसको प्रणेता अति आदरणीय निलम न्यौपाने यहाँ हुनुहुन्छ, उठिदिनुहोस् है। हाम्रो वरिष्ठ विद्वान हुनुहुन्छ र नेम्बाङ यहाँ हाम्रो साहित्य एकाडेमीको सदस्य हुनुहुन्छ। दर्शनको निम्ति अति आदरणीय गुरुवर वरिष्ठ साहित्यकार कवि लोक साहित्यमा प्रखर विद्वान सीपी भट्टराईज्यू यहाँ हुनुहुन्छ र यसलाई उद्घाटनको निम्ति रिबन काट्ने निम्ति हाम्रो सरकै ठुलो योगदान छ। सरलाई धेरै धेरै म मञ्चबाट नमन गरेँ। अनि 19 वर्षको लगानीमा मैले लाखौँ रुपियाँ झन्डै मैले 15 लाख जति चाहिँ मेरो अनुसन्धानमा खर्च भयो र यसको पछि मलाई समय दिने, मलाई रात दिन खट्ने र ब्याङ्क ब्यालेन्स पनि नदिने अति आदरणीय मेरो श्रीमती दुर्गा लिम्बू।
अब भने हामी आदरणीय सर टिभी चन्द्र सर अनि उहाँका अर्धाङ्गिनीलाई यस मञ्चमा आइदिन हुन सविनम्र टक्राउँदछौँ।
श्री टिभी चन्द्र सुब्बाज्यूको परिचय पनि राखिदिनु भन्नुभएको छ। छोटोमा भन्नुभयो उहाँले, 19 वर्ष श्रम, आफ्नो लगनी, आफ्नो अर्थ सबै लगाएर निकालिसके पश्चात मैले छोटोमा उहाँको परिचय राख्न मिल्दैन होला जस्तो लाग्छ। तर पनि म समयलाई ध्यानमा राख्दै उहाँको बायोडाटा पनि मैले प्राप्त गरेका थिएँ। सानो अक्षरमा A4 साइजमा 4 पन्ना त बायोडाटा मात्रै। अनि उहाँसित व्यक्तिगत रूपले मैले बातचित गर्न पाइनँ, नत्र पनि उहाँको व्यक्तिगत साहित्यिक परिचय त हामीले उहाँको पाइ नै रहेका छौँ र उहाँ व्यक्तिगत रूपले पनि म उहाँको परिचय राख्न चाहन्थेँ, तर मैले उहाँसित बात गर्न पाइनँ। त्यसले गर्दा उहाँको सरस्वती माथि माथि मात्रै टिपेर मैले यहाँ राखिदिएको छु र हजुरहरू समक्ष म यहाँ राख्न गइरहेको छु। सर्जक श्री टिभी चन्द्र सुब्बाज्यू कुनै नौलो नाउँ होइन। उहाँ सिक्किम राज्यमा मात्र होइन, विश्वभरि छरिएर बसेका भाषा र साहित्य प्रेमीका निम्ति र परिचित नाउँ हुन्। नेपाली साहित्य जगतका एक प्रतिभाशाली साहित्यकार, गीतकार, इतिहासकार हुन् उहाँ। पश्चिम सिक्किमको लुङचुक बस्तीबाट वर्णमालाका वर्णहरू टिपेर अक्षरहरूमा आफ्नो भाव पोखाउँदै स्कुलका भित्ते पत्रिकाहरूमा कहिले गीत, कहिले कविताहरूमा सजाउँदै रमाउँदै नेपाली साहित्यको संसारमा प्रवेश गरेका हुन् उनी। त्यसपछि सुब्बाज्यूले पछि फर्केर हेरेनन्। एक एक गर्दै उहाँले कविता, कथा, उपन्यास, समालोचना, खण्डकाव्य अनि निबन्ध विभिन्न विधाहरूमा उहाँले कलम चलाएर आजको समारोहमा विमोचित भएको कृतिसित गरेर जम्मा 12वटा कृतिहरू उहाँले प्रकाशित गरिसक्नुभएका छन्। यतिका कृतिहरू प्रकाशित गरिसके पश्चात सायद मैले उहाँको परिचय सुनाइरहनु पर्दैन, उहाँको कृतिहरू नै उहाँको परिचय हो। र उहाँ एकजना गीतकार पनि हुन्। अथाहमा शीर्षक गीती एल्बम निकालिसक्नुभएका छन्। उहाँ प्रकाशक अनि सम्पादक पनि हुन्। जम्मा उहाँले 11वटा भन्दा बढी पत्र पत्रिका साथै जीवनीको पनि प्रकाशन र सम्पादन गरिसक्नु भएको छ। उहाँको साहित्यिक योगदानलाई सम्मानित गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारहरूले पुरस्कृत गरिसकेका छन्। नेपाल टेलिभिजन, अल इन्डिया रेडियोमा उहाँको वार्ता र अन्तर्वार्ता पनि प्रसारण भइसकेका छन्। यसैले सर्जक साहित्यकार टिभी चन्द्र सुब्बाज्यू नेपाली साहित्यमा एक अमूल्य सम्पत्ति हुन्। उहाँको सृजनशीलता, साहित्यप्रतिको असीम प्रेमले नेपाली भाषालाई विश्वभरि फैलाउने कार्यमा योगदान पुर्याएको छ र उहाँका लेखनीले समयको सीमा नाघेर समाजको प्रत्येक तहसम्म पुर्याउन सफल भएको छ र उहाँको जीवन र साहित्यिक यात्रा नयाँ पुस्ताका लागि प्रेरणादायक बन्नेछन् र यही कारणले गर्दा उहाँको भारत नेपाल मात्र होइन, सम्पूर्ण नेपाली भाषीमा उहाँले आफ्नो छुट्टै एउटा स्थान ओगट्न सक्षम बनेका छन्। र उहाँलाई फेरि एकचोटि उहाँको आज विमोचित भएका कृतिको निम्ति बधाई दिँदै उहाँको छोटो परिचय म यहीँ राख्न चाहन्छु र उहाँको सम्मान पत्र पठन गर्न गइरहेको छु वरदान सम्मान समूहको पक्षमा। सेवामा श्री टिभी चन्द्र सुब्बा, वरिष्ठ साहित्यकार, इतिहासकार, सिक्किम। भारतीय नेपाली साहित्यका एक उज्जवल नाम हुन् टीबी चन्द्र सुब्बा। यहाँको जन्म सिक्किमको लुङचोकमा पिता स्वर्गीय एसबी सुब्बा अनि माता स्वर्गीय माया सुब्बाको पावन कोखमा भएको हो। विद्यार्थी छँदा नै यहाँले कलम चलाउँदै आएका हुन्। तथापि आफ्नो जन्म जननी आफू 10 वर्षको उमेर छँदा परमधाम आगमन भएपछि उनकै यादहरूमा केही लेख्दै केही कोर्दै अन्तमा आँसुका करुण थोपाहरू कथा सङ्ग्रह 1990 सालमा प्रकाशित गर्नु सक्षम भए। नेपाली भाषा र साहित्यको क्षेत्रमा श्री सुब्बाले अतुलनीय योगदान आज पर्यन्त दिइरहनु भएको छ। उहाँको भाषाप्रतिको प्रेम र समर्पणले नेपाली भाषालाई केवल भाषिक रूपमा मात्र होइन, सांस्कृतिक र साहित्यिक दृष्टिकोणले पनि समृद्ध बनाएको छ। कथा, कविता, खण्डकाव्य, गीतिकाव्य, उपन्यास र जीवनी जस्ता विविध विधामा कलम चलाएर उहाँले नेपाली साहित्यको फाँटलाई समृद्ध पार्नुभयो। उहाँका सृजनाहरू विभिन्न पुस्तकका रूपमा प्रकाशित भइसकेको छ। यसबाहेक यहाँ प्रकाशक र सम्पादकको रूपमा पनि सक्रिय रहनुभएको छ। क्षेत्रीय र राष्ट्रिय स्तरका विभिन्न सङ्घ संस्थाहरूमा संलग्न रहनुका साथै अन्तर्राष्ट्रिय स्तरमा समेत सम्मानित र पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। यद्यपि यहाँ पेसाले सहायक अभियन्ता, सिँचाइ विभाग सिक्किम सरकारमा हुँदाहुँदै पनि साहित्यकै सेवामा यहाँ जेनरल काउन्सिल साहित्य अकादमी नयाँ दिल्लीका पूर्व सदस्य जस्ता गरिमामय पदमा रहेर साहित्यमा योगदान पुर्याउनु भएको हो। उहाँ नवपुस्ताहरूको निम्ति प्रेरणाका स्रोत हुनुहुन्छ। यसरी नेपाली साहित्यको विकास र समृद्धमा पुर्याउनु भएको योगदान अविस्मरणीय छ। वरदान सम्मान समूहद्वारा श्री टीबी चन्द्र सुब्बालाई विश्वमा मानव सभ्यता, जातीय बृहत् इतिहास, संस्कृति र परम्परा, Human Civilization in the World and Intensive Ethnological History, Culture and Tradition, यस ऐतिहासिक कृतिको निम्ति प्रथम वरदान सम्मान पुरस्कारले अलङ्कृत गर्न पाउँदा हामी अत्यन्त गौरवान्वित छौँ। वरदान सम्मान समूह श्री सुब्बालाई नेपाली भाषा र साहित्यको सेवामा समर्पित तपस्या र योगदानको कदर गर्दै यो प्रतिष्ठित सम्मान प्रदान गर्दै यहाँको सुस्वास्थ्यको कामना गर्दछौँ। सोनु राई, अध्यक्ष, वरदान सम्मान समूह दार्जिलिङ। सुमित्र थामी अविरल, महासचिव, वरदान सम्मान समूह दार्जिलिङ।
र दोसला प्रदान गरिदिनु हुनका निम्ति हाम्रा सहसचिव सविता गोर्खालाई हार्दिक निवेदन गर्दछौँ। र हाम्रा सरले अघि नै भन्नुभयो, मेरो कृतिको लागि मेरो अर्धाङ्गिनीको ठुलो हात छ। हुन पनि उहाँले खाना पकाएर नदिएको भए, चिया पकाएर नदिएको भए, नेपालमा 15 वर्ष बस्ने अनुमति नदिएको भए आज यो कृतिको जन्म हुने थिएन। र उहाँलाई हामी दोसला प्रदान गरेर हामी सम्मान जनाउँदछौँ। वरदान सम्मान समूह सविता साराद्वारा दोसला प्रदान भइरहेको छ र सम्मान पत्र प्रदान गरिदिनका निम्ति हाम्रा अध्यक्ष सोनु राईलाई हार्दिक निवेदन गर्दछौँ। र स्मृति चिन्ह दिनका निम्ति हाम्रा उर्मिला तामाङज्यूलाई हार्दिक निवेदन गर्दछौँ। र लिफा पत्ला छ, मैले अघि पनि भनिहालेँ, त्यो भित्र कति छ म भन्दिनँ। र त्यो लिफा प्रदान गर्नेको निम्ति हाम्रा कोषाध्यक्ष भारती प्रधानलाई हार्दिक निवेदन गर्दछौँ। र त्यो लिफाभित्र कति छ बेसी कम्ती हाम्रो कोषाध्यक्षलाई नै सुटुक्कै भन्नुहोला। र यहाँलाई हार्दिक आभार व्यक्त गर्दै हाम्रा मित्रहरूलाई यथास्थानमा जाइदिने हार्दिक निवेदन गर्दछु। मैले गुल चाहिँ किन गरेको भने नि, यो आजको कार्यक्रमको न्युज त ठुलो आउनु पऱ्यो नि पेपरमा।
सम्मानित व्यक्तित्वहरूको कर्मको कुराहरू लेखिनु पर्यो आजको पत्रकारमा, किनभने आजकल कतिजना पत्रकारहरूले त अलिअलि गुल्चेन गरिहाल्छ कि मञ्चबाट भनिदिइहाले साटाक चुटुक कुरा गुल्चे गर्छन्। र कृपया यो हामीले कोसिस हो हाम्रो, यो कोसिसलाई तपाईँहरूले जबसम्म हौसला दिनुहुँदैन, पत्रिकामा सम्पूर्ण विवरण आउनु भनेको चाहिँ हामीलाई आशीर्वाद हो, हामीलाई हौसला हो, ऊर्जा हो, प्रेरणा हो। र हामीले आशा गरेका छौँ हिमालय दर्पणमा हाम्रा यी आजका सम्मानित व्यक्तित्वहरूलाई यो ऊर्जा तपाईँहरूले प्रदान गर्नुहुन्छ भन्ने र यसै पत्रकारिताको भूमिका वहन गर्ने आजका हाम्रा प्रमुख, आजका हाम्रा सम्मानित पत्रकार हुनुहुन्छ रुबेन गुरुङज्यू र यहाँलाई मञ्चमा आइदिनु हुन हार्दिक निवेदन गर्दछौँ। र यहाँको सम्मान पत्र पठनको निम्ति आशिष प्रियदर्शीलाई हार्दिक निवेदन गर्दछौँ।
सेवामा रुबेन गुरुङ, वरिष्ठ पत्रकार, नाटककार, साहित्यकार महाशय। पिता स्वर्गीय मनवीर गुरुङ र माता मनमाया गुरुङको कोखबाट 6 अगस्त 1951 को दिन जन्म ग्रहण गर्नुभयो। यहाँले आफ्नो प्राथमिक शिक्षा ज्योति प्राथमिक पाठशाला र माध्यमिक बेदक उच्च माध्यमिक विद्यालयबाट पूर्ण गर्नुभयो। तत्पश्चात उच्च माध्यमिक र स्नातक तहको शिक्षा दिल्ली मुक्त विश्वविद्यालय अनि पत्रकारिता सम्बन्धी शिक्षा Film and TV Journalism, Asian Institute for Media Studies दिल्लीबाट ग्रहण गर्नुभएको। यहाँले आफ्नो साहित्यिक र पत्रकारिता जीवन आफ्नै सम्पादनमा 1971मा स्वच्छ बिहान सामयिक पत्रिका प्रकाशन सुरु गरेर 80को दशकमा प्रथम भारतीय नेपाली दैनिक समाचार पत्रिका हिमालचुली अनि साप्ताहिक पत्रिका दार्जिलिङ टाइम्समा कार्यरत रहनु हुँदै सन् 1941 1914देखि सुनचरी पत्रिकासँग आबद्ध रहनुभयो। सन् 2002मा नेपाल वान टिभीमा लेखक र अनुवादकको रूपमा प्रवेश गरेर पदोन्नति भई प्रडक्सन चिफको रूपमा 2015सम्म कार्यरत रहनुभयो। सन् 2014देखि 2018सम्म एनबिटिभीमा प्रडक्सन चिफको भूमिका निर्वाह गर्नुभयो। सन् 2023-24मा आकाशवाणी खरसाङमा समाचार विभागमा कार्यरत गर्नु भई हाल हिमालय दर्पण दैनिक पत्रिकामा आबद्ध हुनुहुन्छ। पत्रकारिता सँगसँगै अभिनय र साहित्यमा पनि हजुरको योगदान अतुलनीय रहेको छ। हालसम्म यहाँले 6वटा नाटकहरूमा निर्देशन र 25वटा नाटक साथै नेपाली, हिन्दी र बङ्गला चलचित्र र नेपाली धारावाहिकहरूमा अभिनय गर्नुभएको छ। यहाँको कथा सङ्ग्रह जीवनको अनुभूतिहरू पनि अविस्मरणीय छ। यी बाहेक हजुरले धेरै सामाजिक कार्यहरू पनि गर्दै आउनुभएको छ, जुन कार्यको निम्ति दलित अकादमी दिल्लीद्वारा पुरस्कृत पनि बन्नु भएको छ। यहाँ एक अब्बल पत्रकार हुनुहुन्छ भन्ने कुरोको पुष्टि हजुरले पाउनुभएका अम्बेडकर पुरस्कार र भगीरथी पुरस्कार साथै 5 राष्ट्रिय, 2 अन्तर्राष्ट्रिय र 21 क्षेत्रीय सम्मानहरूले गर्दछ। यहाँको विभिन्न प्रतिभाहरूको कदर गर्दै हजुरलाई सम्मान जनाउन पाउँदा हामी वरदान सम्मान समूह अति नै गर्व महसुस गर्दछौँ। आगामी दिनहरूमा यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद। सोनु राई अध्यक्ष, वरदान सम्मान समूह दार्जिलिङ, सुमित्रा थामी अविरल महासचिव, वरदान सम्मान समूह दार्जिलिङ, दिनाङ्क 24 अगस्त 2024। धन्यवाद।
र आदरणीय सरलाई शीर्ष शोभापत्र दिन हुनका निम्ति आदरणीय राई हाम्रा विमल राई दाजुलाई हार्दिक निवेदन गर्दछौँ। र यहाँलाई झोसला प्रदान गरिदिनु हुनका निम्ति आदरणीय गुरुआमा राधा रसाइलीज्यूलाई हार्दिक निवेदन गर्दछौँ। र यहाँलाई सम्मान पत्र प्रदान गरिदिन हुनका निम्ति आदरणीय दाजु विमल राईलाई हार्दिक निवेदन गर्दछौँ। र स्मृति चिन्ह प्रदान गरिदिन हुनका निम्ति आदरणीय गुरुआमा राधा रसाइलीज्यूलाई हार्दिक निवेदन गर्दछौँ। यहाँलाई हार्दिक हुनको निम्ति हार्दिक निवेदन गर्दछौँ। म गाडी कुदाइरहेको छु।